Nepalnews.com. News from Nepal as it happens.
Asia प्रशान्त शाखा सदस्य मुलुकका प्रहरीको 17औं सम्मेलन सोमबारदेखि राजधानीमा सुरु भएको छ। जेठ 8 गतेसम्म सञ्चालन हुने सम्मेलन अमेरिकाको Federal Bureau of Investigation FBI र नेपाल प्रहरीको आयोजनामा नेपालमा पहिलो पटक सुरु भएको हो। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री सुशील कोइरालाले आजको विश्व प्रगति र विकाससँगै आतंकवाद, मानव बेचबिखनका चुनौती पनि बेहोर्न परिरहेको भन्दै यसका लागि सहकार्य गर्न नेपाल सधैँ तयार रहेको स्पष्ट गर्नुभयो। उहाँले एसिया प्रशान्त क्षेत्र विश्वको ठूलो जनसंख्या हुनुका साथै सम्भावना र चुनौतीहरू पनि सँगै रहेकाले सबै पक्षबीचको सहकार्य आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री, नेपालका लागि अमेरिकाका राजदूत पिटर बुडे, एफबीआईका सहायक निर्देशक जोन बोल्स, प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा एफबीआईका विज्ञहरूले नेपालका साथै 52 देशका 127 प्रहरीहरूलाई तालिम दिनेछन्। हाल नेपाल प्रहरीसँग यस्तो तालिम लिएका 11 जना मात्र प्रहरी रहेका छन्। यस सम्मेलनले नेपाल प्रहरीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा कार्य गर्न सहज हुने अवस्था निर्माण हुने सुरक्षा विज्ञहरूले बताएका छन्। एसिया प्रशान्त शाखा सदस्य मुलुकका प्रहरीको सम्मेलन काठमाडौँमा सुरु भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.